काठमाडौँको बानेश्वर स्थित मिलन चोकमा सामान्य व्यापार गरेर बस्ने एक व्यापारी सधैँझैँ सो दिन पनि बिहानै पसलमा गए। डेरामा उनकी 12 वर्षीय छोरी मात्र थिइन्। उनी एक्लै भएको मौका छोपी डेनियल चौधरी नाम गरेका 23 वर्षीय एक युवक कोठाभित्र पस्यो र ती बालिकालाई बलात्कार गर्ने प्रयास गर्यो। संयोगले ती व्यापारी तिर्खा लागेर पानी खान पसलबाट कोठामा पुगे र छोरीलाई बचाए।
पछि चाहिँ बच्चालाई सोद्धा के भयो नानु, यो मान्छे कसरी पस्यो, यो त नचिने जानेको मान्छे हो। बुवा यो मान्छे एक्कासी पसेछ अनि चुकुल लगाइदियो, झ्याल लगाइदियो, अनि मलाई भन्छ तेरो बुवा आमा खोइ आउँछ कि आउँदैन अहिले? मेरो बुवा आमा अहिले खाना खानलाई आउनुहुन्छ भनेर भने। अनि यति कुरा भन्न बित्तिकै त्यसले छुरा लिएछ, छुरा लिएर मेरो पेट सामने राखिदिएछ। अनि पेट सामने राखेर अनि मुखले हात छोप्दैछ, अनि लुगा फुकाल भनेर भन्दै रहेछ। अनि लुगा नफुकाल्न मानेको, अनि उसले आफै फुकालेर फाल्दो रहेछ। अनि त्यो उतिकै बेला हामी आइपुग्यौँ हौ। अनि आएर ढोका ढकढकाएको, ढोका खोल्दैन रहेछ। अब शङ्का लाग्यो के भयो के भयो भित्र भनेर। अनि बच्चा कामी रहेछ र चेच्याउनु पनि लागिरहेछ भित्र।
आरोपी चौधरीलाई अहिले प्रहरीले जबरजस्ती करनी उद्योग अन्तर्गत मुद्दा चलाउने तयारी गरेको छ। चौधरीलाई हिरासतमा लिएर अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार आरोपी चौधरीका बुबा भारतीय र आमा नेपाली हुन्। संयोगले यो घटनामा बालिका बलात्कृत हुनबाट जोगिइन्, तर यसले बालिका कति सुरक्षित छन् भन्ने कुरा फेरि एकपटक प्रष्ट भएको छ। प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने अहिले दैनिक जसो एउटा बलात्कारको घटना हुने गरेको छ। पछिल्लो 3 महिनामा 30वटा बलात्कारका घटना भएकोमा राजधानीमा मात्र 10वटा घटना भएका छन्। यी र यस्ता घटना श्रृङ्खलाको विश्लेषण गर्दा राजधानीमा थप सुरक्षा सतर्कता अपनाउनु पर्ने आवश्यकता त देखिएको छ नै, घटनास्थलमा ढिलो गरी हुने प्रहरी उपस्थितिले पनि सुरक्षा निकायको क्षमता र गम्भीरतामाथि समेत प्रश्न उब्जिएको छ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा सानुबाबु महर्जनका साथ उद्धव कुमार कार्कीको रिपोर्ट।